मेयर बालेन शाहले तिराए नेसनल हस्पिटललाई 1 लाख रुपैयाँ जरिवाना। काठमाडौँ महानगरपालिकाले कलङ्कीमा सञ्चालित नेपाल नेसनल हस्पिटललाई रु 1 लाख रुपैयाँ जरिवाना तिराएको छ। अस्पतालले जोखिमपूर्ण फोहोर व्यवस्थापनमा लापरवाही गरेपछि रु 1 लाख जरिवाना तिर्नु परेको हो। सुधारको मौका दिँदा अस्पतालजन्य फोहोर व्यवस्थापनमा लापरवाही गरेको थियो। यसपटक अस्पतालको फोहोरले असर गरेको र स्थानीयको उजुरीपछि हिजो अनुगमन गरिएको थियो। काठमाडौँ महानगरपालिकाले जरिवानाको पत्र पठाएपछि अस्पतालले काठमाडौँ महानगरपालिकाको राजस्व खातामा जरिवाना रकम दाखिल गरेको काठमाडौँ महानगरपालिका वातावरण निरीक्षक सृष्टि श्रेष्ठले जानकारी दिनुभयो। एक वा दुई पटक होइन, पटक पटक गएर सुधारको मौका दियौँ, जति भने पनि हस्पिटलले सुधार गरेन, उनले भनिन्। सुधारको अवसर उपयोग नगरेपछि काठमाडौँ महानगरपालिकाले जारी गरेको वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन 2077 को दफा 51 को ट र ठ बमोजिम जरिवाना गरेका हौँ। दफा बमोजिम रासायनिक फोहोर मैला, औद्योगिक फोहोर मैला, स्वास्थ्य संस्थाजन्य फोहोर मैला, जोखिमपूर्ण फोहोर मैला वा हानिकारक फोहोर मैला जथाभावी फाल्ने, राख्ने वा निष्कासन गर्ने वा गराउनेलाई रु 50,000 देखि 1 लाखसम्म जरिवाना गराउन सक्ने व्यवस्था रहेको छ। यही कसुर दोहोर्याएमा पहिलो पटक गरिएको जरिवानाको दोबर जरिवाना गरेर प्रचलित कानुन बमोजिम अनुबन्धित रद्द गर्नका लागि सम्बन्धित निकायमा लेखी पठाउन सक्ने व्यवस्था रहेको श्रेष्ठले जानकारी दिइन्। अस्पतालबाट उत्पादन भएको फोहोर राख्न भवनको पछाडिपट्टि जस्ताले बेरेको टहरा छ। टहरामा 4वटा कोठा छन्। गत वर्षको अनुगमनमा अक्टोलेप्ट मेसिन बिग्रिएको अस्पतालले जानकारी दिएको थियो। त्यसबेला विक्रमसम्म 2080 फागुनमा जोखिमपूर्ण फोहोर निर्मलीकरण गरेर व्यवस्थापन गर्न अस्पतालले प्रतिबद्धता जनाएको थियो। यही चैत्र 20 गते गरिएको अनुगमनका क्रममा अवस्थामा सुधार नदेखिएपछि रु 1 लाख जरिवाना गरिएको हो, उनले भनिन्। उनका अनुसार फोहोरलाई स्रोतमा वर्गीकरण नगर्नु, वर्गीकरण गरिएको फोहोरको सङ्कलन कक्षमा सुरक्षित ढुवानी नहुनु, ढुवानी गरेर भण्डार कक्षमा लगेपछि मात्र जोखिमपूर्णयुक्त फोहोर वर्गीकरण गर्न थाल्नु, जोखिमयुक्त फोहोर निर्मलीकरण गरेपछि वर्गीकरण नगर्नु, प्रकृति अनुसार भण्डारण उपयुक्त नहुनु, निर्मलीकरणका साधन तथा उपकरण नहुनु, भएकाहरूको पनि उचित प्रयोग नहुनु लगायत अस्पतालको लापरवाही रहेको छ। त्यस्तै काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले 17औं शताब्दीमा असनमा निर्माण भएको स्मारक ईद चापा तत्कालीन समयमा सामाजिक चेतनाको बिम्ब पनि भएको प्रतिक्रिया दिएका छन्। शुक्रबार स्मारक ईद चपा पुनर्निर्माण एक भिडियो सेयर गर्दै उनले स्मारक ईद चपा तत्कालीन समयमा सामाजिक चेतनाको बिम्ब पनि भएको बताएका हुन्। केही वर्ष पहिले कोभिडको बेला क्वारेन्टाइन शब्द यति प्रचलित थियो कि अझ पनि याद हुनुपर्छ। त्यस्तै क्वारेन्टाइन 300-400 वर्ष पहिले थियो। भोटमा व्यापार गर्न फर्किएहरूका लागि पनि हुन्थ्यो। असनबाट बालकुमारीतर्फ अन्नपूर्ण मन्दिरसँगै रहेको स्मारक ईद चपा 17औं शताब्दीमा निर्माण भएको संरचना हो। उनले लेखेका छन्, यो खास गरी नेपाल मण्डलाबाट व्यापारका लागि भोट गएर फर्किने व्यापारीहरूका लागि निर्माण गरिएको मानिन्छ। परदेशमा गएर आउँदा आफूसँग रोग व्याध आउन सक्छ, फर्किने बित्तिकै परिवारसँग भेट गर्नु हुँदैन भनेर भोटमा व्यापार गरेर फर्किनेहरूले 15 दिन यहाँ क्वारेन्टाइन बस्नु पर्थ्यो। त्यसपछि भोटाहिटीमा नुहाएपछि मात्र घर जान पाइन्थ्यो। यसरी हेर्दा यी चपा तत्कालीन समयमा सामाजिक चेतनाको बिम्ब थियो। उनले सो समयमा सामाजिक चेतना प्रकट गराउने संरचना जीर्ण भएर प्रयोगविहीन भएको र यसले पैदल यात्रीहरूलाई समेत जोखिममा पारेको बताएका छन्। यो अवस्थामा रहेको संरचनालाई पुनर्निर्माण गरेर अहिले मौलिक स्वरूपमा फर्काइएको उनको भनाइरहेको छ। त्यो समयको हाम्रो सामाजिक चेतना प्रकट गराउने यो संरचना जीर्ण भएर प्रयोगविहीन थियो। यसले पैदल यात्रीहरूलाई समेत जोखिममा पारेको थियो। यो अवस्थामा रहेको संरचनालाई पुनर्निर्माण गरेर अहिले मौलिक स्वरूपमा फर्काइएको छ। सतलको अगाडिपट्टि पसल कबल छन्, पछाडिपट्टि भजन गर्ने स्थान र नासा छेउछेउ रहेका छन्। अभिलेखहरूमा 17औं शताब्दीभन्दा अगाडि नै यसको निर्माण भएको पाइएको छ। दर्शकवृन्द, त्यस्तै मेयर बालेन शाहले शनिबार बेलुका एउटा स्ट्याटस लेखेका छन्। मेरो माया कति लाग्छ भनेर लेखेका छन्।